हेलो, नमस्ते। म आज पनि फेरि अर्को छोटो भिडियो लिएर आएको छु। आज चाहिँ सोफियाको गुन्यु चोलो रहेको छ जुलाई 18को दिनमा। त्यसैले हामी आमा छोरा रेडी हुन लागेको छौँ।
मेरो छोरोले खै देखाउनुहोस् त हजुरको अनुहार।
बाबुले लगाउँदैछ, के गर्नु रुँदैछ, आमाको जिन्दगी यस्तै हो। अनि मैले पनि हरियो नै लगाउँदैछु। आमा छोरा म्याचिङ म्याचिङ। अनि बाबु यस्तो देखिएको छ। अनि हामीले छिटो छिटो घरको अगाडि एउटा दुईटा फोटो खिच्यौँ, बाबुले खिचिदियो। अनि हामी छिटो छिटो आजको गुन्यु चोलो हुन गइरहेको भेन्यू लाइब्रेरीमा पुग्यौँ। अनि फुलले स्वागतको लागि रेडी हुँदैछौँ। बाबु पनि बाबाको काखमा फुपूलाई स्वागत गर्न बसेको छ। अनि सोफियाको इन्ट्री हुन्छ। अनि सबैले फुलले उसलाई स्वागत गर्दै हुनुहुन्छ। अनि आशीर्वाद दिइसकेपछि यसो मेमोरीको लागि फोटो खिचिदिउँ न त भनेर हामीले बुढाबुढी, बाबु अनि सोफियासँग पनि, सोफियाको दिदीहरूसँग पनि फोटो खिच्यौँ। अनि फ्यामिली फोटो पनि खिच्यौँ। अब चाहिँ इन्टरटेनमेन्ट सुरु हुँदैछ। हाम्रो सानो नानीले आजको नाचहरू सकिएको छ। अझै दुई तिनवटा नाचको भिडियोहरू मैले नलिएको रहेछ मेरो फोनमा, त्यसैले मैले भिडियो राखेन, त्यसको लागि सरी। अनि मैले चाहिँ यसो आफ्नो हाम्रो आफन्त पाहुनाहरूलाई कस्तो छ के छ भन्दै यसो देखाउँदै सोध्दै हिँडेको। अनि हजुरहरूलाई भिडियो लामो लामो हेर्न मन लागेको छ भने मलाई कमेन्ट गर्नु, म फेसबुकमा राखिदिन्छु। छोटो छोटो मात्रै राखेको छ, किनभने यो मेरो भिडियो लामो हुन्छ भनेर सबै नाचहरू छोटो राखेको छु। कमेन्टमा कमेन्ट गर्नु है, लामो लामो हेर्न मन लाग्यो भने।
चाहिँ तपाईँहरूको लागि छ है। अब हाम्रो यो के अरे यो हाम्रो नानीहरूको छोरीहरूको लागि पनि छ।
फुपू नमस्ते फुपू, एलिस नमस्ते।
के हो जे होस् के अरे हाम्रो सबै प्रोग्रामहरू चाहिँ
ए होइन, त्यसै राखिदिनु दिदी। पार्टीको डेकोरेसन यस्तो छ, सोफियाको गुन्यु चोलोको डेकोरेसन। भ्लगरको भ्लगमा हाई गरिदिनुहोस्।
हाई, क्वेसन सोध्नुहोस् न, म एन्सर दिनको लागि रेडी छु।
किप सपोर्टिङ अनि कमेन्ट लाइक नि गर्नुहोस्।
क्वेसन सोध्नु पऱ्यो नि, किप सपोर्टिङ, सब्सक्राइब मात्रै होइन नि त।
हजुरलाई कस्तो हुँदैछ आजको प्रोग्राम?
ल अहिले हाम्रो
मलाई डान्स एकदम राम्रो लाग्यो।
अनि त हजुर बहिनीको गुन्यु चोलोमा डान्स किन नगर्नु भएको?
हामी चाहिँ दिउँसो भागमा छौँ होइन। गर्दाखेरि चाहिँ ल खाना पनि खुलेको छ, बिस्तारै बिस्तारै खाना पनि लाग्नु होला।
बेबी सिटिङमा ड्युटीमा राखिदियो मलाई यार।
अब हजुरहरूलाई म चाहिँ के
मेरो पनि थियो नि डान्स नम्बर।
हो, भेनाको बेबी चाहिँ यहाँ छ, सानो मान्छे आफै कति क्युट देखेको हो नि।
अनुरोध गर्नु पर्यो भने चाहिँ तपाईँहरूको कुनै पनि नाच्ने आफ्नो खालको डान्सहरू छ भने मन
कस्तो हुँदैछ पार्टी?
एकदम बबाल। सिमखोलाको चाहिँ जो जति उता त्यहाँको संस्कृति यताबाट थियो नि त, यहाँ पुरा यति देखियो कि यति देखियो, गाउँमै बसे जस्तो लाग्छ मलाई।
ल धन्यवाद।
यसको लागि
माइली साउनी, माइली साउनीको कस्तो बिक्री हुँदैछ? हो, रक्सीहरू यस्तो यस्तो छ। हेलो पुसो,
हेलो बडनी, thank you.
भट्टी पसलको रक्सी मिठो छ कि छैन?
ओके, अब हाम्रो
भट्टी पसलको रक्सी मिठो लाग्यो कि लागेन?
बुहारीले कस्तो मिठो रक्सी दियो हो नि।
हो पुसो, माइली भट्टी पसलको माइलीको हातको रक्सी कस्तो छ?
बुहारी, thank you यार।
होइन, त्यसको लागि चाहिँ स्टेज
उधारो खानु भयो अरे रक्सी, छिटो पाइ पाइ
यो टिप बक्स राख्नुपर्छ भन्ने बुहारी यार।
पेन्सन आएर
ब्याज सहित पाइ पाइ चुकाउनु है त्यहाँ। तमसुटमा लेख्नुपर्छ फेरि।
बुहारी त यहीँको यहीँ छ है। Good job, good job.
खाना कति मिठो देखिएको।
अनि मैले खाना लिएर खान लागेँ, यो पापड अनि डेजर्टमा चाहिँ दही र अनि त्यो रसभरी थियो। अनि यहाँ चिकन छ, मटन पनि थियो, तर मैले खाएन। भात अनि आफ्नै बारीको सिमी र मटरको भेजिटेबल बनाऊ।
कस्तो छ खाना?
खाना भनेको हेर्नु न, मेरो सोल्टीले सुन्दै नसुनेर बल्ल पछि दामी दामी रे।
खाना कस्तो छ?
बियर मिठो छ,
खाना नि खाना।
खाना नि मिठो छ।
उहाँ चाहिँ all the way from America. युकेको party कस्तो लाग्दैछ पुसो? युकेको पार्टी कस्तो लाग्दैछ?
एकदमै राम्रो, आफन्त भेट्न पायो, खुसी लाग्यो।
राम्रो लाग्दैछ। हो पुसो,
बाबा अनि आमा चाहिँ के अरे स्टेजमा आउनु पर्यो।
खाना कस्तो छ?
दामी।
मिठो छ। पार्टी कस्तो भयो?
अझै अलिकति सानो कार्यक्रम गर्दैछौँ, त्यसको लागि अलिकति बृहत गर्ने थियो होला, तर टाइमको लागि टाइमले अनि विस गर्न सक्नुहुन्छ यतिखेर होइन।
नर्दालाई चाहिँ ह्याट्स अफ है।
सोफियाको सफल जीवनको लागि हामी सबैले विस गर्दैछौँ होइन, शुभकामना दिँदैछौँ सोफियालाई।
अब हामी कार्यक्रमको अन्तिम पार्टमा आइसक्यौँ, खाना पनि खाइसक्यौँ। अनि यो सबै ककटेल डान्स सुरु भयो।
नाच्दै रमाउँदै, आफ्नो दुःख त छँदैछ, तर एकछिनको लागि भए पनि आफ्नो दुःख भुल्दै, ओठमा मुस्कान ल्याउँदै यसरी रमाएको क्षणहरू एकदमै अविस्मरणीय हुन्छ। र आजको पार्टी सोफियाको गुन्यु चोलो एकदमै राम्रोसँग समापन भएको छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। अब अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।